गंगाजमुना धादिङ जिल्लाको अति महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थलको रूपमा रहेको छ। फुलखर्क गाउँ विकास समितिको वडा नम्बर 4 मा पर्ने ढाडखर्क सिरानमा अवस्थित गंगाजमुना एक ऐतिहासिक स्थल हो। अहिले स्थानीय संरचना अनुसार गंगाजमुना गाउँपालिकामा रहेको स्थल हो। यहाँ पहाडको उच्च स्थानमा रहेको दक्षिण मोहडा अत्यन्तै भिरालो जमिनको सतहमा झण्डै 200 मिटरको हाराहारीमा पर्ने गंगा र जमुना नाम रहेको ठाउँमा सप्तरङ्गी इन्द्रेणीको एक अति आकर्षक दृश्य देख्न सकिन्छ। यहाँ देखिने त्यस किसिमको दृश्यले यहाँ त्यही बेला आकाशबाट नै घाम पानी परिरहेको जस्तो भान हुन्छ। त्यही पहाडमा अनेकन रूप र आकृतिको ढुङ्गाले बनेका मूर्तिहरू देख्न सकिन्छ। सोली घोप्टे पहाडको आकृतिले झनै आकर्षण थपेको छ। धादिङ जिल्लामा नेपालकै चर्चित प्राकृतिक, ऐतिहासिक एवं सांस्कृतिक महत्त्व बोकेका धेरै स्थलहरू रहेका छन्। तीमध्ये गंगाजमुना झरना पनि एक हो। धादिङ जिल्लाको सुदूर उत्तरमा पर्ने प्रसिद्ध धार्मिक एवं पर्यटकीय महत्त्वको स्थल गंगाजमुना सदरमुकाम धादिङबाट झण्डै 12 घण्टाको पैदल दूरीमा अवस्थित छ। पहाडको टुप्पोबाट झरेको झरना र त्यसको मुनि पहरामा रहेको महादेवको मन्दिरमा दर्शन गर्ने शुक्रबार र शनिबार ठुलै भिड लागेको छ। जिल्लाका विभिन्न गाविस र छिमेकी जिल्ला रसुवा, नुवाकोट, काठमाडौँ, गोर्खा, तनहुँ, चितवन, कास्की, नवलपरासी लगायतका जिल्लाबाट समेत गंगा जमुनामा पुगेका भक्तजनहरू शनिबार हरिबोधनी एकादशीको दिन पारेर नुहाउन र पूजापाठ गर्नमा व्यस्त देखिन्थे। फुलखर्क गाविसको ढाडखर्क मनोरम पहाडको बीचमा रहेको झरना र मन्दिरमा हरेक वर्ष हरिबोधनी एकादशीको अघिल्लो राजभक्तजनहरू जगराम बस्ने र भोलिपल्ट बिहानै नजिकैको महादेवको मन्दिरमा नजिकै बत्ती बाल्ने, फुलको डोली, गाईको दुध चढाउने र परेवा उडाउने गर्दछन्। मन्दिरमा बलि नचढ्ने भएका कारण भाकल बुझाउन मन्दिर पुगेका भक्तजनहरूले जिउँदो परेवा उडाउने गर्दछन्। यस ठाउँमा वर्षभरि निरन्तर झरिरहने दिदीबहिनी अर्थात् गंगा र जमुना नामका दुई झरना पौराणिक कालदेखि प्रसिद्ध छन्। भगीरथ राजाको तपस्याको प्रभावले ब्रह्माबाट प्राप्त भएकी गंगा पृथ्वीमा ओर्लदा पृथ्वी भासिने भएपछि महादेवले यसै स्थानमा गंगालाई आफ्नो शिरमा थापेको धार्मिक विश्वास।
गङ्गा जमुनामा किन धार्मिक विश्वास छ भन्दाखेरि दुःख पाए बेला सम्झ्यो भने उनले दुःख टारिदिनुहुन्छ अनि त्यो दुःख टरेपछि मान्छे यहाँ दर्शन भेट पूजा गर्न आउने गर्नुहुन्छ। यहाँ धेरै पाँचवटा विश्वास छ, यहाँ पाँचवटा विश्वास छ। अन्यायमा परेको मान्छेले यहाँ आएर आँसु झारेर चाहिँ नि गङ्गा नुहायो भने उनको इच्छा पूर्ण हुन्छ, दुश्मनले जित्न पनि सक्दैन। यो पक्का धार्मिक विश्वास छ।
अब गङ्गा जमुनाको भने चाहिँ यस्तो हजुर, अब हाम्रो यहाँ सुक्खा पहाड, यो सुक्खा पहरो हुन्छ। यस्तो सुक्खा पहरो भएको बेला हामी चैतमा यहाँ पानी माग्नु भनेर आउँछौँ। सुक्खा खडेरी गएको बेला पानी माग्न आउँछौँ। त्यतिखेर यो सुकेको ठाउँमा हामी यहाँ आएर बाजागाजा गरेर हामी होमादि गरेपछि यहाँ यस्तै झर्ना झर्छ। झर्ना यत्तिकै झर्ना झर्छ यहाँ। हामी त्यही पानीले फेरि खानासाना बनाएर खाने गर्ने जान्छौँ त्यसरी।
अहिले अब यहीँ हरेर यहाँ।
अब यहाँ जुन जुन कुराको उद्देश्यले आएर म यो चाहिँ वर पाऊँ, यो वरदान पाऊँ भगवान् भनेपछि त्यो वरदान उहाँले दिनुहुन्छ।
प्रचुर जलभण्डार तथा जडीबुटीका हिसाबले महत्त्वपूर्ण रहेको यस स्थान राजधानी काठमाडौँबाट हवाई दूरीमा झन्डै 12 मिनेटमा पुग्न सकिन्छ। यही ठाउँबाट धादिङको उत्तरी क्षेत्रका सल्यानकोट, मूलपानी, आगिनचोक लगायतका झन्डै एक दर्जन गाउँ विकास समितिमा खानेपानी समेत पुर्याइएको छ। झरनाबाट बगेर गएका पानीबाट ग्रामीण विद्युतीकरण पनि गरिएको छ। प्राकृतिक दृष्टिकोणले अत्यन्तै रमणीय ठाउँमा यो झरना रहे पनि उचित प्रचार प्रसारको अभावमा यो ठाउँमा अहिलेसम्म उल्लेखनीय रूपमा स्वदेशी तथा विदेशी पर्यटकहरू पुग्न सकेका छैनन्। प्राकृतिक र धार्मिक महत्त्वले भरिएको गंगा जमुनाको विकास र विस्तारमा राज्य र सरोकारवालाहरूले बेलैमा ध्यान दिने हो भने यो ठाउँ नेपालको उत्कृष्ट धार्मिक एक पर्यटकीय गन्तव्य बन्नेमा दुई मत छैन। सृजना लम्साल, पाबिल अनलाइन टिभी।